छिट्याउँदैछ गाई।
भगवानको।
म एउटा के भ्लगर हुन पाउँदिन, जस्तो एउटा असल नागरिक बन्नुहोस्।
हाम्रो संस्कृति, हाम्रो भजन कीर्तन यो मण्डलीलाई अहिलेसम्म हजुरहरूले लोप हुन दिनुभएको छैन।
अनि सबैजनाले बेलैदेखि धर्मतिर लागौँ है त साथीहरू। Hello guys, welcome and welcome back to my YouTube channel Pemluna vlog. हजुरलाई फेरि पनि धेरै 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 स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ म बेलुका 7 बजे भ्लग स्टार्ट गर्दैछु। यहाँ ग्याटङ गुटुङ चाहिँ यो भाँडा मोलेको आवाज आइरहेछ। मेरो मम्मी चाहिँ रिसले भाँडा मोल्दै हुनुहुन्छ होला, I think म चाहिँ यहाँ भिडियो बनाएकोले हुन सक्छ। अनि आज चाहिँ म भजन कीर्तन गाउन, धर्म कर्म गर्नलाई यसो गाउँको मण्डलीतिर भजन कीर्तन गरौँला भनेर जानु आँटेको त पानी छिट्याउँदैछ गाइज। लुगासुगा लाएर रेडी भइसकेको त के हो यो पानी पो छिट्याइरहेको छ त। म चाहिँ मम्मीलाई यहाँ छेउमा बसेर हौसला बढाउँदैछु। मम्मी तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ एक्लै पनि भाँडा मोल्न सक्नुहुन्छ भनेर चाहिँ म यहाँ हौसला प्रदान गर्दैछु। अब यस्तो राम्रो ब्युटिफुल लुगा लाकी छु, दाग लाग्छ, पानीले भिज्छ मम्मी भनेर चाहिँ म यहाँ मम्मीलाई सम्झाउँदैछु। अनि यहाँ हाम्रो मम्मी चाहिँ गर्दै हुनुहुन्छ, भाँडा मोल्दै हुनुहुन्छ। सो अब यहाँ गाली गलौज आउन सक्छ गाइज, बाई बाई एकछिनलाई। चाहिँ यहाँ केही पनि गरेकी रहेनछिन्, लथालिङ्ग हालतमै रहेछिन्।
यो क्लिप्स प्लिज नहाल्नुहोस्।
भ्लगहरू अब ऱ्यान्डमली भ्लग हालिन्छ होइन, हामी त त्यस्तो कट गरिँदैन, हामी त रियालिटी देखाइन्छ गाइज होइन। यहाँ सुन्न, भाँडा पखाल्नुपर्छ भनेर म भागेर आएको क्या, मलाई लिन आउँछु भनेर। म एउटा के भ्लगर हुन पाउँदिनँ, यसले चाहिँ मलाई पुरै ब्ल्याकमेल गरिरहेको। मेरो मोबाइल खोसेर झन्डै त क्लिप गायब भयो गाइज। यस्तो अत्याचार हुन्छ। अनि के म भ्लगर कसरी बन्नु त? ऱ्यान्डम क्लिपहरू नै डिलिट गर डिलिट गर भनेर मलाई ब्ल्याकमेल गरिसकेपछि म कसरी भ्लगर हुनु होइन? त्यही भएर मैले चाहिँ त्यो क्लिप हालिसकेको छु, हेर्नु होला, रि गरी गरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। लाग्यो भजन कीर्तन गाउन, धर्म कमाउन। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि बेलैदेखि धर्म कर्मतिर लाग्नुहोला। बुढेसकालमा मात्र धर्म कर्म भजन कीर्तन होइन, जवानीदेखि नै धर्म कर्म कमाउनु पर्छ, भजन कीर्तन गाउनुपर्छ। यी दुईजना मिलेर चाहिँ मेरो के के कुरा पनि काट्दैछन्। मेरो कान यता पनि हुन्छ, एउटा कान अगाडि एउटा कान पछाडि हुन्छ। के भन्दै थियो, मुद्दादेखि भड्किहाल्छु क्या म, बाटो पनि फेरि हेर्दै जानुपर्छ। म मुद्दादेखि भड्केँ। के भन्दै थिएँ भने धर्म कर्म कमाउनुपर्छ, भजन कीर्तन गाउनुहोस्, पूजा आराधना भन्छ के भन्छ, पूजा आराधना गर्नुहोस् भन्न चाहन्छु। र म जस्तो एउटा असल नागरिक बन्नुहोस्। कति महिनामा कति वर्षमा म आज एक दिन जाँदैछु कीर्तनमा सुन्दरी भएर, त्यही भएर चाहिँ म यस्तो भाषण दिँदैछु। यो कुरालाई चाहिँ इग्नोर गर्न पनि लु घारी घारीतिर पुगिसकेको छु म। सो यति भन्दै किप वाचिङ, म भजन कीर्तन गाएर नाचेर तपाईँहरूलाई देखाउनेछु। किप वाचिङ गाइस। हामी चाहिँ भजन कीर्तन गर्ने ठाउँमा आइसकेको छु होइन। अनि यता चाहिँ बुवाहरू हुन्छ, यता अलिक मान्छे पर्खिरहेको छु। अनि यता चाहिँ हाम्रो घरबेटी दिदी हुनुहुन्छ, सबै चाहिँ हेर्दै जानु होला। यहाँ मादल सानो बहिनीले बजाउँदैछिन्। So keep watching guys.
Shankar भगवानको।
हजुर।
हाम्रो संस्कृति, हाम्रो भजन कीर्तन यो मण्डलीलाई अहिलेसम्म हजुरहरूले लोप हुन दिनुभएको छैन, चलाउँदै ल्याइरहनु भएको छ। यसरी नै हाम्रो मण्डलीलाई लोप हुन नदिनु होला। धेरै धेरै धन्यवाद।
भजन कीर्तन गरिसकेर म चाहिँ घर आइसकेको छु। एकदम रमाइलो भयो। मेरो फ्यानहरू भेटिए, फ्यान भन्दाखेरि पनि गाउँको भाइहरू थिए, बिग फ्यान दिदी, बिग फ्यान दिदी भने। सो मलाई एकदम रमाइलो लाग्यो, राम्रो भयो होइन, एकदम मजेदार भयो। अनि म चाहिँ अब घर आइसकेको छु। यति बेलासम्म जसले मेरो भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 मनैदेखि धन्यवाद। यसरी नै साथ सपोर्ट माया दिँदै जानुहोला, माया चाहिँ नमार्नुहोला, सबै भिडियो हेरिदिएर मलाई साथ सपोर्ट दिनुहोला भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अनि सबैजनाले बेलैदेखि धर्मतिर लागौँ है त साथीहरू। Bye bye.